मधेसी मोर्चाको कुरा गर्नु, सबै एक ढिक्का छन्, एक ढिक्का भएर नै अघि अघि बढिरहेका छन्। सबको आफ्नो आफ्नो आस्था र विचार छ। त्यो त आउँछ नि, त्यो कुराहरू आउँछन्। कहिले लाग्दछ कि अब ल सब भत्कियो, अब केही पनि हुँदैन, फलानुले यसो बोल्यो, फलानुले यसो गर्यो, क्रान्तिको कुरा गर्यो, फेरि हामीहरू बस्छौँ। अनि फेरि आपसमा हामीहरू छलफल गर्छौँ। उहाँ बाबुरामजी आइपुग्नुभयो, बाबुरामजीले भन्नुहुन्छ कि कसरी कति कुन सौहार्दताको साथ हामी सबै पार्टीहरू एकसाथ हामीहरू हिँडिराखेका छौँ। त्यस कारणले आदरणीय एनआरएन, विशेष गरी एनआरएनका साथीहरूसँग म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले जो सुरुदेखि जुन लगानी सानो नै भए पनि जसरी प्रोत्साहित गर्नुभयो त्यो असफल भएको छैन। तपाईँहरूले सही ठाउँमा लगानी गर्नुभएको छ र एउटा वातावरण सबै नेपालीलाई विभिन्न उसमा शिक्षा, स्वास्थ्य, सञ्चार क्षेत्रमा तपाईँले प्रेरित गर्नुभएको छ। सञ्चारमा मलाई लाग्छ सञ्चार क्षेत्रमा यति छिटो प्रगति कुनै पनि मुलुकमा भएको छैन, म दावाको साथ यो भन्न सक्छु। त्यस कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू र अहिले एउटा एकमुष्ट ठुलो लगानी गर्न शेष कलेजी उहाँ आउनुभएको छ। त्यत्रो करेजका साथ म गर्छु, आफ्नो मुलुकमा लगानी गर्छु भनेर जुन सबै अरूलाई प्रेरित गर्नुभएको छ त्यो अत्यन्त नै प्रशंसनीय काम भएको छ। र त्यस कारणले हामीहरू लगानी यहाँ एउटा मात्रै होइन, पर्यटन क्षेत्रमा होटलको निर्माण मात्रै गरेर होइन, धेरै क्षेत्रहरू छन्। यो नेपाल वास्तवमा भन्नुहुन्छ भने भर्जिन ल्यान्ड हो र धेरैको आकर्षणको केन्द्रबिन्दु भएको छ लगानीका निम्ति, बाहिर लगानीको निम्ति। उनीहरू तत्पर छन्, आउनुको निम्ति तत्पर छन्। त्यही संशय होइन, शान्ति, स्थायित्व र एउटा दिगो व्यवस्था जसलाई हामी प्रजातन्त्र, लोकतन्त्र भनेर भन्छौँ, त्यो बाटो हेरिराखेका छन्। कतिले त्यो बाटो हेरेर बसेको छ। त्यो बाटो, लगानीको बाटोलाई उहाँले त्यो विश्वासका साथ कि अब लगानीकर्तालाई दुःख हुँदैन भनेर उहाँले त्यो बाटो प्रशस्त गरिदिनु भएको छ। यो बडो हो। त्यस कारणले हामीले त्यसलाई शेष कलेजीको जुन लगानी छ त्यसलाई हामीले हल्को ढङ्गले हामी हेर्न सक्दैनौँ। अब मलाई अहिले भर्खर लगानी मैत्री इन्भाइरोमेन्ट बनाउनु पऱ्यो भनेर गभर्मेन्टले पनि आफ्नो अहिले बजेटमा त्यो लगानी मैत्री इन्भाइरोमेन्ट बनाउने कोसिस गरेको छ। र त्यो लगानीकर्ताहरूले तपाईँहरूलाई जो एनआरएनमा हुनुहुन्छ, तपाईँहरूले संशय लागेको छ के कमी हो, के कमजोरी छ र त्यसमा पनि सुधार हुनुपर्छ। हाम्रै सरकार, आफ्नै सरकार त हो, नेपाली, समस्त नेपालीहरूको सरकार हो र लगानीकर्तालाई कुनै पनि अप्ठ्यारो नपरोस् भन्नेमा सरकारले पुरा ध्यान दिनेछ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, लगानीको उसमा तपाईँहरूको लगानीको पुरा